सहकारी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अस्पताल भर्ना हुन शुक्रबार पनि इन्कार गरेका छन्। पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना भएसँगै रविलाई पनि अस्पताल भर्ना हुन आग्रह गरे पनि रविले भने अस्पताल भर्ना हुन इन्कार गरेका हुन्। छविलाल जोशीलाई छातीमा गाह्रो भएको शिकायतीपछि शुक्रबार गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी बसन्त शर्माले चिकित्सकको सुझाव अनुसार अस्पताल भर्ना गरिएको जानकारी दिए। उनले भने उहाँले छातीमा असहज महसुस भएको बताएपछि चेक जाँचका लागि अस्पताल लगेका थियौं। डाक्टरको सिफारिस अनुसार भर्ना गरेर अहिले सबै परीक्षणहरू भइरहेको छ। एउटै मुद्दामा उही हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले भने अस्पताल भर्ना हुन इन्कार गरेका छन्। केही दिनदेखि निरन्तर रक्तचाप बढेपछि उनको स्वास्थ्य परीक्षण गरिएको थियो। प्रवक्ता शर्माका अनुसार अस्ति बुधबार अस्पताल लगेर स्वास्थ्य जाँच गरिएको थियो भने हिजो बिहिबार पनि चिकित्सकले अस्पतालमै चेक जाँच गरेका थिए। चेक जाँचपछि रविलाई अस्पताल भर्ना हुन भनेका थिए। चिकित्सकले अस्पताल भर्ना हुन सुझाव दिनुभएको थियो, तर उहाँले मान्नु भएन, शर्माले भने। लामिछानेलाई भेटेका रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले सभापति लामिछानेको स्वास्थ्य अवस्थाबारे चौतर्फी रूपमा चासो र चिन्ता व्यक्त भएपछि प्रहरीले स्वास्थ्य परीक्षण गराएको बताएका छन्। उनले भने, दबाव परेपछि प्रहरीले स्वास्थ्य परीक्षण गरायो। उहाँको प्रेसर अहिले पनि हाइ छ, तर अस्पताल बस्दिन्न भन्नुभएको छ। धपेडी र मानसिक तनावले प्रेसर बढेको भएपछि हिरासतमै बस्छु भन्नुभएको छ। रविले विगतमा हिरासत छल्न भिआइपीहरू अस्पताल बस्ने प्रवृत्तिको विरोध गर्ने गरेका थिए। उनी गृहमन्त्री हुँदा हिरासत छल्ने प्रवृत्ति अन्त्यका लागि 3 बुँदे निर्देशन समेत जारी गरेका थिए। रवि लामिछानेले आफूमाथि पहिल्यै लेखिएको स्क्रिप्टमा फिल्म छायाङ्कन सरकारले गरिरहेको अदालत समक्ष भनेका छन्। रवि लामिछानेले बिहिबारको इजलासमा भनेका केही कुराहरू हामी यहाँ राख्दैछौँ। म धेरै समय लिन्न श्रीमान, म अहिलेसम्म एक दिन पनि अस्पताल बसेको छैन, स्वस्थ नै मान्छे हुँ। पछिल्लो समय नियतवश सिर्जना गरिएको परिस्थितिमा मलाई कसरी च्याप्न खोजियो त्यसको सिलसिला जोड्न चाहन्छु। फिल्मको स्क्रिप्ट भन्छन् नि श्रीमान, जुन पहिले तयार गरिन्छ र त्यसै अनुसार छायाङ्कन गरिन्छ। मेरो हकमा अदालतको प्रक्रिया बाहेक पहिले लेखिएको स्क्रिप्ट अहिले छायाङ्कन भइरहेको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर म विरुद्ध अनुसन्धान गरिएको हो भनिएको छ, जबकि समितिको प्रतिवेदनको पृष्ठ 449मा सहकारीको बचत अपचलनमा मेरो संलग्नता पुष्टि हुने आधार र प्रमाण पाइएन भनिएको छ। विशेष समितिको सभापतित्व गर्नुहुने माननीयले प्रतिवेदन आएपछि सायद कुनै मिडियालाई अन्तर्वार्ता दिन छुटाउनु भएको छैन। उहाँले हर अन्तर्वार्तामा प्रतिवेदनले नभनेका कुरा दावी गर्दै यो गरिन्छ त्यो गरिन्छ भन्नुभयो। रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मात्र होइन, अरू कसुरमा पनि अनुसन्धान हुन्छ, मुद्दा चल्छ भन्नुभयो। एउटा जिल्लामा मात्र होइन, विभिन्न जिल्लामा लगिन्छ भन्नुभयो। अनुसन्धान गरेर प्रतिवेदन ल्याउने संसदीय विशेष समितिको सभापतिले नै सिर्जना गरिदिएको प्लटमा नै अहिले छायाङ्कन भइरहेको हो कि श्रीमान? जे जे भन्नुभएको थियो सबै कुरा पुरा भएर अहिले म 56 दिनदेखि हिरासतमा छु। सम्मानित अदालतमा म पटक पटक म्याद थपको सन्दर्भमा आएको छु। बहस पनि राम्रो हुन्छ, तर अहिलेसम्म अदालत घटना साक्षी मात्रै भइरहेको त होइन भन्ने अनुभूति गरेको छु। मैले यसो भनेर अदालतप्रतिको विश्वास घटाएको होइन, उस्तै आस्था र सम्मान छ। अहिले त बच्चा बच्चाले नै भन्न थालिसके कि रवि लामिछानेलाई दुःख दिने नियतमै यो सब भइरहेको हो, तर अदालतले सायद त्यही कुरा बुझेन वा प्रक्रिया नै यस्तै हो। चितवनको घटना त अत्यन्त दुःखदायी भयो, त्यसपछि अझ बढी गम्भीर भए। मलाई एक किसिमको भय भयो षड्यन्त्रको, यो हदको राजनीतिक षड्यन्त्र। रवि लामिछाने बोलिरहँदा न्यायाधीश पौडेलले भनेका थिए, प्रहरीले अनुसन्धान गर्दैछौँ भनेपछि अदालतले म्याद थपका सन्दर्भमा कानुन अनुसार गर्ने हो। तपाईँ मन्त्री भइसकेको व्यक्ति कानुन र प्रक्रिया बुझ्नु भएकै छ। सामान्य व्यक्तिलाई अनुसन्धानको प्रक्रिया जसरी चल्छ त्यसरी नै फरक किसिमले गर्नुपर्ने अवस्था भए पनि गर्नु पनि पर्छ। मुख्य कुरा कानुन, प्रमाण र दशीपछि अब मुद्दा आउँदा के हुन्छ त्यो हेर्ने बाँकी छ। साक्षीको रूपमा भन्दा पनि अदालतले अनुसन्धान अगाडि बढाउनुहोस् भनेर कानुन अनुसार म्याद थप गर्ने हो। त्यसमा हाम्रो नियन्त्रण तपाईँको स्वास्थ्य र मानव अधिकारका कुरामा हुन्छ।
न्यायाधीश पौडेलको भनाइपछि सभापति लामिछानेले अगाडि भनेका थिए, एउटा मान्छेमाथि नभएको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले भनेभन्दा बाहिर गएर मुद्दा लगाउन अनुसन्धान गरिएको छ। एउटा जिल्लामा नभएर विभिन्न जिल्लामा जाहेरी हाल्न लगाइएको छ। त्यसैका आधारमा बयानका लागि भनेर जिल्ला जिल्ला घुमाइएको छ। यसलाई अदालतले नोटिसमा लिएको त होला नि भने जस्तो लाग्छ, तर जब म्याद थपिन्छ अनि मैले अघि भने नि, यो कथामा सम्भवतः मध्यान्तरसम्म जे जे भनियो त्यही त्यही गरियो, मध्यान्तरपछि पनि भने अनुसार नै गर्छौँ भन्दैछन्। संसारभर पीडितले पीडकलाई see you in court भन्छन्, तर नेपालमा चाहिँ योजनाकार वा पीडकले अदालतमा त आइजो अनि देखाउँछु भन्छन्। मेरो हकमा पनि यस्तै भइरहेको भनिएको छ, भइरहेको छ। यहाँबाट यहाँ पुग्छौँ अनि अदालतमा हामी हेर्छौँ भनिएको छ। यो कथाको लेखन जसले मध्यरातसम्म लेखेका सबै कुरा पुर्याएको छ। यो कथाको लेखक जसले मध्यान्तरसम्म लेखेका सबै कुरा पुर्याएको छ। ठाउँ ठाउँमा उजुरी पर्छ, अनुसन्धान हुन्छ, बयान गराइन्छ, जिल्ला घुमाइन्छ, यति दिन थुनिन्छ। संसदीय छानबिन समितिका सभापति मात्र होइन, सरकारमा रहेर जसले सार्वजनिक रूपमा जे जे हुन्छ गरिन्छ भनेका थिए तिनीहरूले सबै पुर्याएका छन् श्रीमान। अनुसन्धानका क्रममा बिरामीको बहाना बनाएर अस्पताल बस्ने प्रवृत्ति रोक्न गृहमन्त्री रहँदा मैले नै एउटा नियम बनाएको थिएँ। त्यो नियम मैले पालना गर्नुपर्छ भनेर बिरामी हुँदा पनि म अस्पताल गएको छैन। सरकारी अस्पतालकै डाक्टरले भर्ना हुनुपर्छ भन्नुभयो। परिवार, आफन्त र भेटघाट गर्ने पार्टीका साथी र शुभेच्छुकले पनि स्वास्थ्यको कुरामा अनदेखा नगर्नुहोस् भनिरहनु भएको छ। आन्तरिक केही समस्या भएको होला, तर म अस्पतालमै बस्नुपर्ने गरी बिरामी भएको छैन। आत्मबल दह्रो हुँदा शरीरले केही समय थप थेग्छ। म यतिका दिन हिरासत बसिसकेँ। म हिरासतमा बसेकै कारण सरकारी पक्षले मैले नष्ट गर्न सक्ने कुनै प्रमाण फेला पार्यो? मलाई नथुनेको भए त बर्बाद हुने रहेछ भन्ने कुनै तथ्य पाइयो? मलाई नथुनेको भए यो चाहिँ प्रमाण नपाइने रहेछ भन्ने केही कुरा भेटियो? थुनिएका कारण यो चिज बच्यो, यो प्रमाण सुरक्षित भयो भन्ने केही रह्यो? प्रमाणका रूपमा दाबी पुग्ने एउटा मात्र कुरा भेटिएको भए म सन्तुष्ट भएर हिरासतमै बस्थे होला, तर केही छैन। मैले ऋण लिएको प्रमाण देखाइदेऊ, म सबै चिज छोड्छु भनेको आज 217 दिन भएछ, तर संसदीय समितिमा प्रमाण दिइयो न अनुसन्धान अधिकारीलाई। बयानका क्रममा ल्याउँछन् कि भन्ने लागेको थियो, तर ल्याएनन्। यति ठूलो प्रतिशोधलाई सबैले देखेको भएर पनि श्रीमानप्रति अलि बढी आशा गरेको होला। यो मेरो ओभर एक्सपेक्टेसन पनि हुन सक्ला। एउटा व्यक्तिलाई यति धेरै अन्याय किन गर्छौ भनेर पृथक आदेश आउँछ कि भन्ने आशा हो श्रीमान। धन्यवाद।
मैले भने सहकारीको एउटा दण्डहीनता तपाईँहरू आफै पीडित हुनुहुन्छ, भोगिराख्नु भएको छ, यहाँ कानुनको उपचार तपाईँहरूले पाउन सक्नु भएको छैन। मैले भने सम्मानित अदालत, हाम्रो न्यायालय, त्यहाँभित्र दण्डहीनता छ, तपाईँहरूलाई अचम्म लाग्छ। त्यहाँभित्र दण्डहीनता ठुलो छ। न्यायाधीशहरूले भ्रष्टाचार छ, वकिल र न्यायाधीशहरू भ्रष्टाचारमा संलग्न छन् भनेर रिपोर्ट निकाल्छ, त्यो रिपोर्ट हामीलाई लुकाइन्छ र रिपोर्ट लुकाउने अधिकारीहरूलाई कारवाही गर भनेर हामीले मुद्दा उठाउँछौँ, त्यहाँ कारवाही हुँदैन, त्यहाँ दण्डहीनता छ। प्रश्न बुझ्नुहोस् तपाईँहरूले। अनि त्यो दण्डहीनतामा कारवाही गर्न सक्ने सूचना आयोग छ। सूचना आयोगले त्यस्तो दण्डहीनतालाई प्रश्रय दिने अधिकारीहरू अदालतभित्रका प्रशासक वा जिम्मेवार मान्छे को हो, कहिलेकाहीँ प्रधान न्यायाधीश पनि जिम्मेवार हुन सक्छ त्यसका लागि, र उहाँलाई कुनै पनि कारवाहीको सिफारिस गर्दैन। त्यो रिपोर्ट नपाएको भनेपछि नपाएको माग्नेलाई दिनै पर्दैन भन्छ। हेर्नुहोस् है, दण्डहीनता, म न्यायालयभित्रको दण्डहीनताको उदाहरण तपाईँहरूको अलिकति घाउमा मलम हाल्नलाई गरिराखेको, तपाईँहरूको सहकारीमा मात्रै होइन। त्यो दण्डहीनताको विरुद्धमा सूचना आयोगका विरुद्ध समेत हामीले भ्रष्टाचारको मुद्दा दायर गरेका छौँ। त्यो मुद्दा विचाराधीन छ अख्तियारमा। अनि सुन्नुहोस् है, अर्को दण्डहीनता, कानुन बनाउने निकायमा कस्तो दण्डहीनता छ त्यो पनि सुन्नुहोस् साथीहरू, हल्ला आयो। कानुन बनाउने निकाय संघीय संसदको सचिवालयमा दण्डहीनता छ। संघीय संसदको मुख्य सचिव पद्मप्रसाद पाण्डेले दुईटा नागरिकता लिएर बसिराखेको अवस्थामा कारवाही हुनुपर्छ भनेर हामीले सीआईबीमा मुद्दा लिन जाँदाखेरि, मुद्दा दर्ता गर्न जाँदाखेरि सीआईबीले मुद्दा दर्ता गर्दैन र सीआईबीमा मुद्दा दर्ता भएर भ्रष्टाचारको कसुरमा कारवाहीमा उभिनुपर्ने मान्छे संसद, संघीय संसद सचिवालयको महासचिव छ। दण्डहीनताको तेस्रो उदाहरण मैले तपाईँहरूलाई दिएँ।
अर्को दण्डहीनताको उदाहरण म दिन्छु तपाईँहरूलाई। कार्यपालिका सरकारमा दण्डहीनता छ। सरकारले मन्त्री परिषदको निर्णयबाट ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने निर्णय गर्छ। त्यो निर्णय गर्ने मान्छे त्यति बेला प्रधानमन्त्रीको हैसियतमा बस्ने माधव कुमार, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँलाई कारवाही हुनुपर्छ भनेर हामीले मुद्दा लग्यौँ। त्यसमा मुद्दा दर्ता हुँदैन। अख्तियारमा चाहिँ मुद्दा दर्ता भएको छ भ्रष्टाचारमा। तर त्यस्तो ललिता निवासको संवेदनशील जग्गा, सरकारी जग्गालाई व्यक्तिगत जग्गा बनाउने निर्णय गर्ने मुख्य पात्र पूर्व प्रधानमन्त्रीलाई पछि हामीले भ्रष्टाचारमा मुद्दा हालिसके पछाडि दबाब स्वरूप हो वा के हो मैले यसै भन्न सक्दिनँ, तर हामी त्यसमा दबाब हाल्ने काममा चुकेका छैनौँ। मुद्दाको तहत दबाब दिँदैछौँ। त्यो दबाब हालिसकेको कारणले होला भन्छु म, तपाईँहरूले अनुमान गर्नुहोस् आफै। सीआईबीले पछि मुद्दा उठायो फेरि पनि ललिता निवासको जग्गा प्रकरणमा। त्यो मुद्दा उठाइसके पछाडि मुख्य पात्रको रूपमा रहेका माधव कुमार नेपाललाई मुद्दा चल्ने भएपछि महाधिवक्ताको कार्यालयलाई दबाब दियो। दबाब दिने मान्छे तपाईँको सहकारीमा व्यवस्था गर्ने मान्छे मध्येको एकजना त्यति बेला सरकार प्रमुख हुनुहुन्थ्यो कमरेड प्रचण्ड, पुष्पकमल दाहाल। उहाँहरूको सरकारले दबाब दिएर ललिता निवासको मुख्य योजनाकार, निर्णयकार, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिगत जग्गा बनाउने निर्णय दुई दुई पटक गरेको छ, तीन पटक छ, एउटा निर्णय निष्क्रिय छ, दुई पटकको निर्णयले ललिता निवासको जग्गा दर्ता गरेको छ माधव कुमार नेपालले र व्यक्तिको नाममा बाँडेको छ, मासु बाँडेको जस्तो बाँडेको छ। अनौठो छ, त्यहाँ म बढी जान्नु। र त्यस्तो मान्छेलाई, मुद्दा चलाउनु पर्ने मान्छेलाई मुद्दा नचलाउने, मुद्दा चलाउने निकायका पदाधिकारी महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्छ। यो अर्को दण्डहीनता, चौथो दण्डहीनता। तपाईँहरूले यसलाई सिलसिलेवार ढङ्गबाट बुझ्दै जानुहोस्। तपाईँहरूको कता कता अलिअलि तपाईँको घाउमा राहत त मिल्ला, तर तपाईँहरूको रगत उम्लिन्छ। यो देश देशको रूपमा चलेको छैन, यो देश माफियाहरूले चलाएको छ, यो प्रमाण हो। मैले भने कार्यपालिकामा दण्डहीनता, न्यायपालिकामा दण्डहीनता, सङ्घीय संसदमा दण्डहीनता र सहकारीमा जनताहरू मार्ने गरिकन भएको दण्डहीनता। र अर्को दण्डहीनता फेरि पनि छ, एउटा भन्छु म तपाईँलाई, राष्ट्रपति कार्यालयमा दण्डहीनता। राष्ट्रपति कार्यालयले नागरिकता विधेयक कृत्य गरेर पास गर्दाखेरि, पारित गर्दाखेरि त्यो कृत्यको विषयमा कोही पनि बुद्धिजीवी मान्छेहरू कोही पनि बोल्दैन। म जस्तो कालो कोट लाउने मेरो भातृ संस्था बार एसोसिएसन बोल्दैन, 20,000 वकिलहरू कोही बोल्दैनन्।